कसरी भाँचाइछौ? हेलो हेलो साथीहरू, आज आइपुगिसकेको छु सब्जी। मैले भेना खोजिदियो भनेको खोजिदिने,
तैँले त भेटिहाल्नु।
कसरी भेट्नु हौ?
अब यति राम्रो हुनुहुन्छ।
सो हेलो साथीहरू, सेवा सेवा र नमस्ते। हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो आफ्टर लङ टाइम पछाडि फेरि पनि उपस्थिति भइसकेको छु हजुरहरूको सामु। सो हजुरहरूको माया र सपोर्टले गरेर फेरि पनि आइसकेको छु साथीहरू। अनि सबैजनाले किन भ्लग नबनाएको, भिडियो किन आएन, भ्लग छोडेको, युट्युब छोडेको भनेर सोध्नु भएको थियो। सो मैले छोडेको चाहिँ होइन, केही समस्या अनि केही कामले गरेर चाहिँ मैले भ्लग ल्याउन सकेको थिइनँ साथीहरू। माया गर्नुहोला साथीहरू, सपोर्ट गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानलले सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू। अनि आज चाहिँ म भ्लग किन गर्दैछु भन्दा चाहिँ आज म ममताको घर जाँदैछु। ममताको घर पनि धेरै दिन पछाडि, धेरै महिनै भनौँ न होइन, महिनै पछाडि आज म घर जाँदैछु। अनि आज चाहिँ म कुर्ता सुरुवालमा छु है। यो चाहिँ मेरो बर्थडेमा सिलाएको कुर्ता सुरुवाल हो। यो कुर्ता सुरुवाल चाहिँ मैले किनेको पनि होइन, यो चाहिँ इन्डियाबाट एकजना दिदी आउनु भएको थियो। आया मेरो हात दुख्यो यहाँ। एकजना दिदी आउनु भएको थियो अनि उहाँ दिदीले मलाई गिफ्ट ल्याइदिनु भएको। अनि आज चाहिँ म यो कुर्ता लाउँदैछु साथीहरू, किनभने दसैँ तिहार पनि छ, किन पेन लाएर जानु, बहिनीको घर कुर्ता सुरुवाल लाएर जान्छु भनेर चाहिँ म जाँदैछु साथीहरू। अब दसैँको त मैले भिडियो बनाइनँ होइन, दसैँ तिहारकै एकमुस्ताको धेरै धेरै माया सम्झना। अनि सबैजनाले ह्याप्पी तिहार 2082 सालको सबैजनाले देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी आफन्तजनहरूले ह्याप्पी तिहार, दसैँ भनेको छु, ह्याप्पी तिहार भन्दै आज चाहिँ म घरदेखि निस्किँदैछु। सो साथीहरू, म चाहिँ फाइनल्ली सब्जी मन्दी आइपुगिसकेको छु। सब्जी मन्दीमा चाहिँ यहाँनिर मलाई ममताले माछा लिएर आऊ बहिनी भनेको छ, अनि माछा लगेर जान्छु। यहाँ चाहिँ अहिले यस्तो देखेको छ भने बेलुका चाहिँ यस्तो दामी झिलिमिली हुन्छ कि तपाईँहरूकोतिर चाहिँ कस्तो हुँदैछ साथीहरू कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ यस्तो छ। यहाँबाट धनियाँ लान्छु एकछिनमा, यहाँ माछा किनेर आउँछु। यहाँ माछा लानुपर्ने,
अस्ति ल्याउँदै थिएन भन्छु।
खोइ माछा, ला माछा त यति नै हो।
ल।
के के माछा छ? कस्तो दनाउँदो रहेछ।
पङ्गास मात्रै
के के माछा हो भाइ यिनीहरू?
पङ्गास मात्रै छ।
बङ्गास कस्तो हुन्छ? काँडावाला हुन्छ कि हुँदैन? काँडा हुँदैन? कसरी एक केजीको? आमाको त ठुलो हुन्छ होला, कति केजीको हुन्छ यो?
1 किलो।
हो जोख्नु त
1 किलो।
1 किलो। आमा सास फेर्दैछ मजाले केलाइ। ओइ भाइ झन्डै गयो, मजाले केलाइदिनु ल। यसको उयो हुन्छ कि हुँदैन? बोक्रा कि खोल हो नि बाहिरको हुँदैन?
हुँदैन।
मसिनो काटिदेऊ ल, पातलो पातलो मजाले केलाएर। सो साथीहरू, म चाहिँ फाइनली यहाँ माछा पसल आइसकेको छु। यो पसल चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ भने चाहिँ सब्जी मन्दी, ठ्याक्कै सब्जी मन्दीमै छ यो पसल चाहिँ। यहाँनिर माछा पाउँछ, तर यहाँ कति धेरै थरीको माछा पाउँथ्यो पहिले त, अहिले चाहिँ सकिएको रहेछ। यता चाहिँ यस्तो छ हेर्नु न। अब चाहिँ म यहाँ एकछिन बस्नु पऱ्यो साथीहरू होइन, एकछिन यस्तो हेरेर बस्नु पऱ्यो अनि माछा काटुन्जेल चाहिँ बस्नु पऱ्यो होइन। म चाहिँ घरदेखि सब्जी मन्दी आइसकेको, अब यहाँबाट सिटीमा चढ्छु अनि सिटीमा गएर चाहिँ म म्याजिक स्ट्यान्ड जान्छु साथीहरू। अनि म्याजिक स्ट्यान्डबाट चाहिँ म्याजिकमा चढेर सिधै ममताको घर जान्छु। मेरो हौ कति भयो? कि डिस्काउन्ट हान्छौ?
378 भएको थियो त, 8 रुपियाँ बढी नै भएको थियो।
8 रुपियाँ डिस्काउन्ट हो। आयो लिएर जान्छु म। यो माछाले अब कति टाढा पुर्याउनु पर्ने राम।
बिग्रिँदैन।
कति रुपियाँ हौ? मैले 1000 दिएको होइन कि 500 दसैँ खर्च राख्ने हो? सो हेलो साथीहरू, म चाहिँ सब्जी मन्डीबाट पनि फर्किसकेँ। सब्जी मन्डीमा सामानहरू किनिसकेँ, माछा किनिसकेँ, सामान भन्दा पनि माछा के के किनिसकेँ। त्यस पछाडि अब म म्याजिक स्ट्यान्ड जाँदैछु पूर्वको। इटहरीको हल्ली चल्ली चाहिँ यस्तो छ साथीहरू, तिहारको रमझम। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नु ल। ए इटहरी मलाई बाटो काट्नु त लास्ट डर लाग्छ नि, फेरि पचाक्क अचार बनाइदियो भने भरे। चस्मा लगाइयो, हिँड्यो स्कुटीमा सरर पारेर साथीहरू। ये है मेरी प्राइभेट स्कुटी। थोरै थोरै बेर में आएगा मेरो के भन्छ गाडी बाइक
एकजना साथी
भन्दै म चाहिँ एक्लै हिँड्दैछु चिलमा क्या, चिलमा एक्लै। अब यसले यस्तो गर्नु पऱ्यो क्या। फाइनली आइपुगिसकेको छु साथीहरू म्याजिक स्ट्यान्ड।
यहाँनिर हो बहिनी।
हजुर यहीँ हो दाइ। अब यहाँदेखि चाहिँ म म्याजिकमा जाने हो।
पाइली दिदीलाई पनि फोन गरेर बोलाउनु मिल्यो, पाल्दा जाने अरे के गर्नु? पाइली दिदीलाई पनि फोन गरेर पाल्दा जाने अरे, अब म के गर्नु?
अब पैसा त दिनु पर्यो, आफ्नै स्कुटी भए पनि होइन, तेल हालेको जस्तै हो। कति हो? 20 रुपियाँ?
हजुर 30 रुपियाँ।
30 रुपियाँ?
हजुर 30 रुपिस।
30 रुपिस।
Yes,
लिनु लिनु ल, धन्यवाद दाजु।
okay, thank you.
साथीहरू म चाहिँ स्कुटीमा चढेर आएँ, आफ्नै स्कुटीमा, तर पैसा तिरेँ लास्ट टाइममा। अब चाहिँ यहाँ रहेको छ मेरो बाइक। तपाईँहरू बाइक छ भन्नुहुन्छ नि, अब यहाँ रहेको छ मेरो बाइक। अब यो बाइकमा चढ्छु। यो चाहिँ रहेको छ मेरो बाइक। त्यो कहाँ जाने गाडी हो?
कहाँ जाने हो तपाईँ?
खडिया जाने हो। त्यो खाली हो अगाडि?
हरिया बस्नु अगाडि। एकजनाको सिट खाली नै छ।
ल छादेको कि के हो यो? कि पानी हो?
छाडेको होइन दिदी, ओइ थाहा छैन होला, पैसा पो राख।
भाइले हो? कतिखेर जान्छ? हिँड्नु आँटेको?
दिदी मलाई 30 रुपियाँ दिनु त।
बस तिमीलाई मिलिमिली। सो साथीहरू फाइनली म चाहिँ म्याजिकमा चढिसकेँ। यो चाहिँ म्याजिक हो। तपाईँहरू मनिषाको स्कुटी बाइक छ भन्नुहुन्छ नि, अघि चाहिँ म स्कुटीमा आएको, तर म 30 रुपियाँ तिरेर स्कुटीमा आएँ। अनि अहिले चाहिँ यो मेरो बाइक हो। यो चाहिँ बाइक म बाइकमा चढ्दैछु। अनि यो बाइकमा चढेर चाहिँ म सरेर ममताको घर जाँदैछु। हाई गरिदियो भाइ। नाम के हो? तिम्रो नाम के हो?
दिवस।
दिवस। घर कहाँ हो?
गोकुलम।
ए गोकुलम। कहाँ हिँडेको तिमी अहिले?
अहिले यत्तिकै यत्तिकै बलियासँग।
यत्तिकै? लजावती झार जस्तै किन लजाएको?
ए
नलजाउनु, ह्यान्डसम ह्यान्डसम भाइ भेटिरहेको थिएँ, हेर्नु न फुच्चे भाइ लजाएर। सो साथीहरू अब चाहिँ हिँड्यौँ है हामी चाहिँ बाइकबाट भ्लग गरेर।
लजार दिदी को
हाई गरिदियो भाइ, ह्यान्डसम छ आमा।
हेलो दिदी, उता ठोक्ला नि फेरि।
हेलो
यता ठोकिँदैन।
ह्यान्डसम ह्यान्डसम ड्राइभर भाइसँग भेट भयो। अब जाने। सो यता भाइ पनि ह्यान्डसम छ। यो भाइ सानो फुच्चे छ नि, तर 12मा पढ्दैछ अरे साथीहरू। म त भर्खर 8, 9, 10 क्लासमा पढ्छ होला भनेर सोचेको थिएँ। अनि ऊ भाइले पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो, धन्यवाद। बाटैभरि यसरी नै सब्सक्राइब गर्ने मान्छे भेटुन् होइन। सो साथीहरू हामी जान्छौँ। अनि के आवाज सुनिँदैन, मैले माइक ल्याउनै बिर्सेछु क्या।
अब राम्रो भयो उता जानको लागि।
सो साथीहरू म चाहिँ यो भाइले के सोध्दैछ भने बिहे गरेको हो कि होइन भनेर सोध्दैछ। अनि भाइले चाहिँ किन सोधेको भने चाहिँ मेरो सिन्दुर यस्तो सिउँदो खाली देख्नु भयो क्या। अनि सिउँदो खाली देखेर चाहिँ सिउँदो छैन अनि भन्छ। अनि भाइलाई मैले भेना खोजिदियो भनेको, खोजिदिने?
तैँले त भेटिहाल्नुहुन्छ नि।
कसरी भेट्नु हौ?
अब यति राम्री हुनुहुन्छ।
ए म राम्री छु, thank you. तर यस्तो हो, मान्छे कहिले पनि राम्री हुँदैन होइन, आफू राम्रो हुनुपर्छ, मन सफा हुनुपर्छ, अनि सबै मान्छे राम्रो देखिन्छ क्या।
अँ
तिम्रो मन सफा छ, तिमी राम्रो छौ, त्यही भएर सबले राम्रो देख्छौ होइन भाइ। यति हुन्छ कि कसो भाइ, हो नि होइन? आफू राम्रो हुनुपर्छ अनि सबले राम्रो देखिन्छ क्या। राम्रो भनेकोमा धन्यवाद।
अनुहारले होइन, भित्रैबाट राम्रो हुनु पर्यो।
अनि लभ परेको छ कि छैन तिम्रो चाहिँ?
हामी सिङ्गलै हो।
ए सिङ्गल हो दुवैजना? ए ल, अब मलाई भ्लग हेरेर चाहिँ केटीहरू आउनु यहाँनिर प्रपोज गर्नु आउनु पऱ्यो है साथीहरू। यति हो, धोका पाएको हो।
नआओस्, यत्तिकै ठिक छ। धोका भन्नाले अहिलेको ठिक छैन।
अहिलेको केटी ठिक छैन,
अहिलेको जेनेरेसन ठिक छैन।
ठिक छैन है।
दुई दिनको लभ के गर्नु?
यसमै त कुरा अर्क्यो त। हो यही हो क्या कुरा भनेको। म त्योहरू अर्किरहेको छु क्या, तिमीहरू कुरा बुझ्दैनौ। आयो
हामी त यत्तिकै ठिक छ।
हो, हात छोडे चाहिँ नकुदाऊ है भाइ, फेरि एकैचोटि कतैतिर गयो भने छैन।
गाडी कुदायो फेरि एक्सिडेन्ट तपाईँ चाहिँ जानु भएन हिजो भैली खेल्न?
गइनँ म त भाइ, जिन्दगीमा कहिले भैली खेल्न पनि गएको छुइनँ होइन, अहिलेसम्म गएको पनि छैन। खै गइनँ हिजो पनि। अब मिल्छ भरे जानु मिल्दैन हामी,
अब त अनि सकिहाल्यो नि अनि।
देउसीमा अब
देउसीमा अब मिल्छ जान
अनि हामी जानु मिल्दैन।
मिल्छ
त।
कुर्ता सुरुवाल नलगेर पेन लगाएर जानुपर्छ भरे। छोरा मान्छेको हो।
ए छोरा छोरी सब।
ए ल ल भरे अब ला म त ए भगवान् के भएको, लुगा फेर्न ल्याउनै बिर्सेछु। ओइ भाइ
अनि युट्युबको पैसाले उता लुगा किन्दा नि अनि ज्यादा अँ
हो कहाँ यहाँ पसल छ? हो ल ल किन्छु पसल, लुगा पसल छ कहाँ छ यहाँ ठडियामा?
छ होला नि, छैन?
गोठ गाउँमा।
गोठगाउँमा छ।
गोठगाउँ त पुग्दिनँ नि त नि, म तल झर्छु। अनि ए भगवान् नाइट लुगा ल्याउँछु भनेको लुगै ल्याउन बिर्सेछु, अब के गरौँ त हौ। मेरो साथी फेसबुक खासै चलाउँदैन क्या, मैले टिकटक चाहिँ धेरै चलाउँछु।
टिकटक चाहिँ चलाउनु नि अनि म चाहिँ इन्डियामा बस्छु नि त, टिकटक चल्दैन।
ए इन्डिया बस्छ हो, टिकटक चल्दैन, तर यसो गर्नु त हेर्नु त मिल्छ त
अँ मिल्दैन त हेर्न।
हो र। अनि मेरो सो हेलो साथीहरू, म चाहिँ फाइनली यहाँ ठडिया चोक आइपुगिसकेको छु। हेलो, ठडिया चोक आइपुगिसकेको छु। अनि यहाँबाट चाहिँ अब म हिँड्दै जान्छु। यहाँबाट म बाइकबाट ओर्लिसकेँ, मेरो बाइकमा आइपुग्यो। यहाँ घाम लागिरहेछ, हेर्नु न कस्तो दामी घाम लागिरहेछ साथीहरू। वाउ, क्या मन फ्रेस हुन्छ हेर। अब बाटो काट्नु पऱ्यो होइन, बुइ यस्तो डर लाग्छ कि मलाई। इटरीबाट ठडियासम्म आउँदा पनि आएको पत्तै पाएन क्या गफले साथीहरू। यस्तो रमाइलो भाइहरू भेटेको थिएँ होइन, कस्तो मजा मजा गफ गर्ने क्या। सो साथीहरू, म चाहिँ ठडिया चोक ओर्लेर पनि यहाँ सिटी सवारी चढिसकेँ। सिटी सवारी नपाएर चाहिँ यहाँनिर पर्खिँदा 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 गरेर र अङ्कलले मलाई साथ सपोर्ट गर्नुभएको छ। सिटी सवारी पर्खेर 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 पनि र सिटी सवारीमा चढाउनु भएको छ। आज चाहिँ म बाटैभरि माया माया धेरै माया पाएको छु, अङ्कलले पनि धन्यवाद। अनि यहाँ खासै सिटी सवारी पाउँदैन नि त साथीहरू। अनि सो हेलो साथीहरू, म चाहिँ फाइनली ममताको घर आइपुगिसकेको छु। हरियो परियो यस्तो दामी। ओइ तेरो घरमा चाहिँ सुँगुरको लेड गराउँछ त के हो? आमामा यस्तो त हुँदैन त अनि। राम कस्तो गर्ने रहेछ। साथीहरू, पहिले आउँदा चाहिँ यस्तो थिएन, उहाँनिर सुँगुर पालेको रहेछ कि लास्टै गन्ध आइरहेको छ।
फुन आयो, फुन आयो।
कसरी भाँचाइस् हौ?
एक थियो, एक दिएको भाँच्यो फलामै
सासारो गरिस्?
होइन, एकचोटि हानेको हौ, एकचोटि हानिहालेँ भाँचिगयो।
यो कस्तो डर हौ? फलाम, ए फलाम, फलामको झिर भन्दै अब फलाम। ला साथीहरू, हाम्रो त कसलै भाँच्यो, के भएको यो? पेल त अब कस्तो हुन्छ त्यो ममता? त्यो आउँदैन, यतिले मात्रै आउँछ होला पानी त।
एक बोतल पानी दे त।
कसलाई भाँची गयो हौ, के गर्नु? हामी चाहिँ यता रोटी पोल्दैछौँ। हिजो मैले तपाईँहरूले भनेको थिएन साथीहरू, ममताको घर चाहिँ म चाहिँ रोटी खानु जाँदैछु भनेर। अनि हाम्रो रोटी होइन, रोटी चाहिँ मैले पोलेको होइन, ममताले पोलेको हो। बिहानै उठेर यो रोटी यहाँ पोलेको हो, मैले दुइटा खाइसकेँ। म ल्याउँछु त हो, किन आएको? सबैजना साथीहरू रोटी खानु होला भिडियो हेरेर। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहान भइसकेको छ। म हिजो आएको, हिजो मैले माछा ल्याएको थिएँ, त्यो माछा पनि हिजो बेलुकै खायौँ पकाएर होइन। अनि मैले गाडीमा भनिरहेको थिएँ नि मैले लुगा ल्याइनँ भनेर, स्टिल मैले ममताकै लुगा लगाएर यहाँ बसेको छु। अनि कस्तो अनुभव भयो रोटी पोल्दा?
मजा, बडो मजा।
कल भाँचाउँदा कस्तो अनुभव भयो?
मन चिउचिउ भइरहेछ, मन चिउचिउ भइरहेछ।
हो, कसले दिनु आँटेको रोटी तल्लो घरमा?
तल काँचो
यस्तो गर्न, नराम्रो नराम्रो त काँडा निस्के निस्केको थिएँ, अनि राम्रो राम्रो चाहिँ भाइटिकाको लागि त्यो भोलि धरान नआउने छुट्याएन, बुझिनस्?
खोइ नराम्रो।
छिटो चाहियो, आमा आएको भर्खर छ, छिटो चाहियो भन्छ।
धेरै धेरै चाहियो, ए धेरै धेरै चाहियो।
धेरै धेरै चाहियो। देउसी रे, देउसी रे,
ए झिलिमिली झिलिमिली आहै के को झिलिमिली, आहै फुलको होइन, आहै बत्तीको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै वर्षमा दिनको, आहै चाडपर्व हाम्रो, आहै जनाउनै पर्ने, आहै मनाउनै पर्ने, ए आइपुग्यौँ हामी, ए हजुर घरमा ए देउसुरे खेल्न ए भन मेरो भाइ हो ए राम्ररी भन ए स्वर मिलाइकन ए भन न भन ए देउसुरे भन ए आखुम बाखुम ए सेलरोटी चाखुम ए सेलरोटी चाखुम ए छानामाथि गिरौला ए के के दिनुहुन्छ हेरौला ए अफिसको ड्युटी ए दिदी कति ब्युटी ए दिदी कति ब्युटी।
अह